नमस्ते, म अहिले यहाँ कालिका नगरपालिका वडा नम्बर 11 कल्याणचौरमा आएको छु। यो कफी नर्सरी हामीले एक वर्ष अगाडि नर्सरी राखेका थियौँ। अहिले यो एक वर्षको बेर्ना यति ठुलो भइरहेछ, अति राम्रोसँग हुर्केको छ। र यो बिरुवा अहिले हामीले गाउँमा गाउँलेहरूलाई कफी बेर्ना बाँडेर कफीमा पनि साह्रै राम्रो कमाइ छ। नेपालमा विदेश गएर पैसा कमाउनुभन्दा नेपालमै बसेर पनि यति धेरै अपर्च्युनिटी यो देशमा छ, कफीबाट पनि त्यत्तिकै राम्रो इन्कम हुन्छ भनेर हामीले कफी चाहिँ नर्सरी लगाएर यसको बेर्ना दिएर अहिले हामीले चाहिँ गाउँघरमा गएर इन्ट्रोडक्सन गरिरहेको छौँ। कफी लगाउनुहोस्, कफीबाट भएको फल हामी सबै किन्न पनि हामी रेडी छौँ, रोस्टिङ गरेर हामी प्याकेजिङ गर्न पनि रेडी छौँ भनेर चाहिँ हामीले कफीको लागि अहिले सिद्धिमा प्लस यो कल्याणचौरमा हामीले अहिले काम गरिरहेका छौँ र सँगसँगै इच्छा कामनाको हामीले 1-2 मा पनि काम गरिरहेका छौँ। कफीको बारेमा अझ थोरै बढी जानकारी हाम्रो सुदीपलाई थाहा छ। सुदीप, थोरै कफीको बारेमा।
हस्, धन्यवाद, thank sir. अब सरले भनि सक्नुभयो, साँच्चैकै भन्ने हो भने अहिले कफीको मार्केट विश्वमै कफीको एकदमै धेरै डिमान्ड छ। डिमान्ड हुनु भनेको, माग हुनु भनेको यसको त अब उत्पादन हुनु पर्यो, जुन नेपालमा एकदम कम थियो, बाहिरबाट ल्याएर फुलफिल गर्ने गरिन्थ्यो। अब अहिले चाहिँ नेपालमा पनि अलिकति मान्छेहरू कफीप्रति चाहिँ एजुकेटेड भएको, अलिकति कफी बारेमा बुझेको जस्तो चाहिँ हामीलाई लागेको छ। तर यो कुरा गर्दै गर्दाखेरि हामी अब स्पेसली कुरा गर्ने भने हामी अहिले चितवन जिल्लामा छौँ। चितवन जिल्लामा पनि पहाडी भेगमा एकदमै धेरै कफीको सम्भावना देखेर हामीहरूले चाहिँ यसमा गर्न केही सकिन्छ है भनेर यहाँको चेपाङ बस्तीमा अनि त्यसपछि हाम्रो तामाङ बस्तीहरूमा चाहिँ आएर हामीले कफीको बारेमा विभिन्न पटक हाम्रो ध्रुव सरहरू, हाम्रो संस्थाले हामीलाई सहयोग गर्यौँ। हामी संस्थाबाट सपना कफी स्कुलबाट चाहिँ हामीले विभिन्न टाइममा आएर हामीले यो ट्रेनिङहरू दिइरहेछौँ।
कफी हामीले नर्सरी गरेदेखिबाट अहिलेसम्म एक वर्षसम्म हुर्काउनलाई लागेको पैसा कस्ट जे जे भए तापनि हामीले अहिले गाउँलेहरूलाई चाहिँ फ्रीमा दिँदाखेरि चाहिँ उहाँहरूले लगेर फाल्ने, त्यो धेरै माया नहुने, फ्रीमा आएको चिज त हो नि भन्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले उहाँहरूसँग चाहिँ मिनिमम 10 रुपियाँमा एउटा बेर्ना दिइरहेको छौँ। जति हाम्रो पऱ्यो नि परोस्, 10 रुपियाँमा उहाँलाई त्यसै उहाँलाई 10 रुपियाँ तिर्दै गर्दाखेरि उहाँलाई के फिल हुन्छ भने मैले किनेर लगाएको छु है भन्ने फिल हुन्छ। उहाँले माया गर्नुहुन्छ भने 10 रुपियाँमा चाहिँ यो बेर्ना दिन्छौँ। र सँगसँगै स्पेसली सिंह दाई हुनुहुन्छ, एकदमै मेहनती किसान हुनुहुन्छ, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँको मेहनतले गर्दाखेरि यति राम्रो बेर्ना भएको छ। उहाँलाई विशेष धन्यवाद दिँदै मेरो दिसो धन्यवाद।